यता हामी अब उतातिर जाउँ, भगवान यसरी गोकुलमा पुग्नु भएको छ, हामी जता भगवान हुनुहुन्छ त्यतै पुग्नु पर्दछ। भगवानलाई यसो हेर्दै जाँदाखेरि नन्दमहलमा पनि आज त्यस्तै भइरहेको छ। र त्यसले त्यो दुष्ट कंसले पनि के गरेको छ भनेदेखि यता भगवान त्यो बालिकाबाट आकाशवाणी सुनिसक्ने बित्तिकै त तुरन्त आफ्ना मन्त्रीमण्डलहरू दुर्जनहरूलाई सबैलाई एकत्रित गरेर मन्त्रीको बैठक बसाएको छ। र मन्त्रीको बैठक बसाएर त्यसले के गरेको छ भनेदेखि ल यो मेरो काल रूपी विष्णु कहीँ जन्मिसकेको छ, त्यसलाई मार्नका निमित्त के गर्नु पर्दछ, म के गरौँ भनेर घबराहटका साथमा त्यसले जब आफ्नो मन्त्रीमण्डलमा प्रस्ताव राखेको थियो, दुर्जनहरूले कस्तो सल्लाह दिन्छन् र दुर्मन्त्रीहरू छन् भनेदेखि त्यसको विनाश पतन नै गराउँछन्। उनीहरूले के भने भनेदेखि महाराज हजुर अत्यन्त बलशाली हुनुहुन्छ, चिन्ता नमान्नुहोस्, यी देवताहरू त समर भीर हुन्, यी भीरु हुन्, यिनीहरूलाई त डर लाग्दछ, त्रसित हुन्छन् यिनीहरू त त्यो विष्णु नै अलि तिनीहरूको बल बढाउने खालको हो, त्यसलाई मार्नका निमित्त मूलम हि विष्णुदेवानाम यत्र धर्म सनातन, जहाँ सनातन धर्म वर्ण आश्रमको पवित्र मर्यादाले युक्त भएको गाईको पूजा गर्ने, देवी देवताहरूमा आस्था राख्ने, वेद शास्त्र पुराणहरूमा आस्था राख्ने, आफ्ना आचार्यजनहरूमाथि अत्यन्त श्रद्धा निष्ठा राख्ने यस्तो पावन सनातन धर्म जहाँ छ त्यहीँ त्यो विष्णुको निवास हुन्छ। त्यसो भएको हुनाले त्यो मूललाई चाहिँ सनातन गर्न समाप्त गर्नका निमित्त त्यसलाई त्यो मूल विष्णुलाई बढाउनेवाला भनेका को त भनेदेखि ब्राह्मणहरूले बढाउँछन् तिनलाई। ब्राह्मण जो वेदज्ञ ब्राह्मणहरू छन्, ज्ञानी ब्राह्मणहरू छन् तिनीहरू, र यज्ञशील जो ब्राह्मणहरू छन् तिनीहरू, र दुध दिने जो गाईहरू छन् तिनीहरू, यस्ता प्रकारका यी छन्। यी सबैलाई हामीले मारिदिनु पर्दछ। धर्मको विनाश गर्नका निमित्त सबभन्दा पहिले यिनै मूल चिजहरूमा चाहिँ हात हालेर यिनीहरूलाई समाप्त गर्ने उनीहरूले सल्लाह दिँदैछन्। तस्मात् सर्वात्मना राजन ब्राह्मणान ब्रह्मवादिन, जो ब्रह्मवादी ब्राह्मणहरू छन् तिनीहरू सबलाई मारिदिनु पर्दछ। दुर्जनहरूको सबभन्दा पहिले आक्रमण मूल ठाउँमा हुन्छ। त्यसपछि जो तपस्वी छन्, तपस्यामा बसेका छन्, काय क्लेश सहन गरेर पनि आफ्नो धर्मको रक्षा गरिरहेका छन्, त्यस्ता महापुरुषहरूलाई मारिदिनु पर्दछ। अनि त्यसै प्रकारले यज्ञशील ब्राह्मणहरूलाई पनि मारिदिनु पर्दछ। र जहाँ श्रद्धा, दया, तितिक्षा यी छन् यिनीहरू, यी सबैलाई ब्राह्मणहरूलाई सब मारिदिनु पर्दछ। तप, सत्य, दम, सम इत्यादिहरूमा रहनेवाला यी सबैलाई समाप्त गरेपछि विष्णु स्वतः समाप्त भइहाल्छ भनेर यस्तो प्रकारको उनीहरूले सल्लाह दिएका छन्। सर्वत्र दुष्ट कंसले चाहिँ ती बालकहरूको हत्या गर्नका निमित्त र त्यस प्रकारले गो हत्या, ब्राह्मण हत्या, वेद हिंसाका निमित्त सबैलाई प्रेरित गरेर यसरी राखेको छ। यतातिर उता हामी भगवानतिर फर्केर जाने हो भनेदेखि उहाँ के भइरहेको छ, नन्द महलमा पुग्दैछौँ हामीहरू। नन्द महलमा जाँदाखेरि नन्द बाबा पनि आज धेरै वृद्ध अवस्थामा बालकको प्राप्ति भएको छ। परम हर्ष श्री नन्द बाबालाई भइरहेको छ। सुखदेव स्वामी भन्नुहुन्छ कि नन्दस्वात्मज उत्पन्ने जात ह्रादो महामना आहूय विप्रान वेदज्ञान स्नातः शुचिरलङ्कृतः। नन्द बाबाले बालकको जन्मको खबर सुन्नुभयो। बालकको जन्मको खबर सुन्ने बित्तिकै जसले त्यो खबर सुनाएको थियो उसैलाई पनि अनन्त मूल्यले परिपूर्ण भएको मणिको माला प्रदान गरिदिनु भएको छ। त्यसपछि ब्राह्मणहरूलाई बोलाउनु भयो। सबभन्दा पहिले हेर्नुहोस्, आजभोलि यी सबै संस्कारहरू समाप्त हुँदै गइरहेका छन्। बालकको जन्मिने बित्तिकै एउटा संस्कार हुन्छ, नालक छेदन हुनुभन्दा पहिले गरिने संस्कार हो। त्यो जबसम्म नालक छेदन हुँदैन तबसम्म सूतक आदिहरू पनि मानिँदैन। नालक छेदन गर्नुभन्दा पहिले नै जन्मिने बित्तिकै गरिने संस्कारको नाम हो जातकर्म संस्कार। ब्राह्मणहरूलाई बोलाउने, वेदज्ञ ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन, वेद मन्त्रहरूको पाठ गर्ने, विभिन्न प्रकारका दान आदिहरू गर्ने, यसद्वारा त्यो बालकको परम भाग्यशाली त्यो बालक बन्दछ। यस प्रकारले त्यो कार्य गर्नुभयो। पहिला स्नान गर्नुभयो, आफूलाई पनि अलङ्कृत गर्नुभयो र स्वस्ति वाचन गराएर सम्पूर्ण विधिवत पितृदेव अर्चन इत्यादिहरू पितृतर्पण गर्नुभयो, देवताहरूको सेवा पूजा गर्नुभयो, गाईहरूलाई पनि अब दान गर्नुभयो। विभिन्न प्रकारले हजारौँ हजार, दसौँ हजार गाई दान गर्नुभयो, दसौँ हजार गाई दान गर्नुभयो। ब्राह्मणहरूलाई पनि अलङ्कारयुक्त सबै गरेर स्वच्छ पवित्र बनाएर यस प्रकारले विभिन्न प्रकारको सम्पत्तिहरू दान गर्नुभएको छ। साथ साथ पर्वत तिलका बनाएर यस प्रकारले दान गर्नुभएको छ। रत्नका पनि त्यसै प्रकारले पर्वत बनाएर दान गर्नुभएको छ। स्नान शौच आदिहरू सबै गरेर यो के हुन्छ भनेदेखि दानले धनको शुद्धि हुन्छ। विभिन्न प्रकारका दोषहरू धनमा आएका हुन्छन्, दानद्वारा धनको शुद्धि हुन्छ। यो गर्दै हुनुहुन्छ। मङ्गल वाचन चलिरहेको छ। गान सम्पूर्ण ब्रजवासीहरूले पनि नन्द बाबाको घरमा बालकको जन्म जब थाहा पाए अत्यन्त खुसीका साथमा सबै ब्रजवासीहरू यति पवित्र हृदय भएका छन् कि सबै नन्द बाबाका घरमा जन्मेको बालक हाम्रै बालक हो भन्ने सम्झेका छन्। अर्कालाई भएको सुख आफ्नै सुख जसले सम्झिन्छ त्यो नै वास्तवमा मानव हो। त्यसो हुनाले आज ब्रजवासीहरूले सबै त्यो बालक हाम्रै घरमा जन्मेको छ, आफ्नो घरमा।
आफ्नो पुत्र जन्मिँदाखेरि जति हर्ष हुन्छ त्यति नै हर्ष सम्पूर्ण ब्रजवासीहरूले आज मनाइरहेका छन्। खुसी भएर सबैले के गरे भनेदेखि गाईहरूलाई पनि सजाएका छन्। त्यसै प्रकारले तेल आदि हल्दी सबै मिलाएर त्यसमा दही आदिहरू मिसाएर यसरी परस्परमा छ्यापा छ्याप गरेर एक आपसमा नाच्ने गाउने मङ्गल गीतहरू गाउँदै गाउँदै नन्द बाबाको महलमा भगवान श्री श्याम सुन्दरको परम उत्सव यस प्रकारले चलिरहेको छ। धेरै दिनसम्म 6-6 महिनासम्म पनि त्यो उत्सव यस प्रकारले चलि नै रहेको छ। यहाँ पनि नृत्य गान गर्दै त्यस प्रकारले जुन प्रकारले नन्द बाबाले आफ्नो महलमा भगवान श्री श्याम सुन्दरको जन्म महोत्सव मनाएको थियो, हामी पनि यसै प्रकारले नृत्य गान गर्दै आज उखेलिएको वृक्ष जसरी जमिनमा लड्दछ त्यसै प्रकारले त्यो जमिनमा लडी र आफ्नो धेरै बेरसम्म नबस्नुहोला, किनकि गोकुलमा दुष्ट कंसको मति राम्रो छैन, यसले किन कुनै पनि ब्रजमा विघ्न हुन सक्छन्, हजुर छिटै जानुहोला भन्नुभयो। नन्द बाबाका मनमा सत्यवादी श्री वसुदेवजीका मुखारबिन्दबाट यस्तो वचन सुनेपछि पक्कै पनि वसुदेवजीको वचन सत्य हुन्छ, यस्तो किन बोल्नुभयो, पक्कै पनि केही उत्पात भएका छन् क्या हो गोकुलमा भनेर सोच्दै हुनुहुन्थ्यो। सोच्दै सोच्दै आउँदाखेरि त यहाँ ब्रजमा अत्यन्त रुवावासी चलेको छ। भगवान बालमुकुन्द त्यस दुष्ट राक्षसीको वक्षस्थलमा हुनुहुन्छ। नन्द बाबाले कति पनि नघबराइकन लिएर आउनुभयो त्यो बालकलाई। आमाले त्यस ती बालकको चाहिँ पुतनाको त्यो राक्षसीपन र बालक ग्रहलाई शान्त गर्नका निमित्त झाडफुक गर्दै हुनुहुन्छ। यता ब्रजवासीहरूले त्यस दुष्ट राक्षसीको शरीरलाई टुक्रा टुक्रा बनाएर बञ्चरद्वारा काटेर त्यसमा दाउराहरू पनि केही मिसाएर आगो लगाएर जलाउन लाग्नुभयो। जलाउँदाखेरि एउटा आश्चर्य के भयो भनेदेखि जलाउँदाखेरि दुर्गन्ध नआएर त्यसको शरीरबाट पनि सुगन्ध आउन थाल्यो। किन यस्तो भयो भनेर राजा परीक्षितजी महाराज सोध्नुहुन्छ त सुखदेव स्वामी आज्ञा हुँदैछ कि ओहो, त्यसका भित्र भएको जति काम क्रोध लोभ मोह मद मात्सर्य आदि विष आदि सबै थिए, ती विष भगवान बाल मुकुन्दले पिएर परिशुद्ध बनाइसकेको हुनाले आज त्यसका शरीरमा कुनै पनि दुर्गन्धयुक्त वस्तु छैन। भगवानले स्वीकार गरेर सम्पूर्ण त्यसका विकारहरूलाई समाप्त गरिदिनु भएको छ। त्यसो हुनाले त्यसको शरीरबाट आज दुर्गन्ध नआएर सुगन्ध आइरहेको छ। जलाएर सम्पूर्ण ब्रजवासीहरूले त्यसलाई भस्म गरिदिनु भयो। माता यशोदाले बालकलाई रक्षा गर्नका निमित्त गोमूत्रले बालकको स्नान गराइदिनु भयो। गाईमा कति भरोसा छ। पहिले पहिले हाम्रा पनि गाउँघरतिर कुनै आमाले बालक पाएकी छिन्, बच्चा पाएकी छिन् भनेदेखि त्यो बालकलाई चाहिँ दुध पिलाउन काहीँ खेतमा काम गर्न अथवा घाँस दाउरा गर्न गएर आएर फर्केर आएपछि सबभन्दा पहिले गोठमा जाने, गाईलाई सुमसुम्याउने अनि अस्त्र हतियारहरू केही हातमा लिएर एकछिन विश्राम गरेर शान्त भएर मात्रै बालकलाई काखमा समातेर दुध पिलाउने चलन थियो। गाईको गोठमा जानाले साथमा आएका भूत प्रेत पिशाच यक्ष राक्षस बालग्रह आदि जति छन् ती सबै गाईको सङ्गत मात्रले, गाईको स्पर्श मात्रले सबै नाश हुन्छन्। त्यस्तो परम पावन गौमाताको पनि यस प्रकारले ब्रजवासीहरूले अति नै सम्मान गरेका छन्। आज गोमाताको यसरी गोमूत्रले स्नान गरेर गाईको पुच्छरले नै विभिन्न प्रकारले भगवानका यसरी नाम लिएर नै भगवानको चाहिँ यसरी आज पवित्र रूपमा झाडफुक गर्ने काम यशोदा माताले गर्दै हुनुहुन्छ। र उहाँ भन्नुहुन्छ कि हे प्रभु, हजुरले सर्वत्र भगवानको रक्षा गर्नुहोस्। उनै परमात्मा श्री कृष्णका नाम लिएर, मन्त्र भनेको के? मन्त्र भनेको भगवानका नाम हुन्। भगवानका नामले सम्पूर्ण प्रकारका विघ्नहरू दूर हुन्छन्। गाईको पुच्छर हातमा लिएर झार्दै हुनुहुन्छ, भन्दै के हुनुहुन्छ यशोदा आमाले भनेदेखि हे प्रभु, हे ऋषिकेश भगवान, हजुरले यी बालकको इन्द्रियहरूको रक्षा गरिदिनुहोस्। श्वेतद्वीप बस्ने भगवान, हजुरले यस बालकको चित्तलाई शान्त गरिदिनुहोस्, चित्तको रक्षा गरिदिनुहोस्। योगेश्वर भगवान, हजुरले चाहिँ मनको रक्षा गरिदिनुहोस्। पृश्निगर्भ भगवान, हजुरले यसको बुद्धि र आत्माको रक्षा गरिदिनुहोस्। र खेल्दै गरेको बेलामा गोविन्द भगवान हजुरले रक्षा गर्नुहोस्। सुतेको बेलामा माधव भगवान हजुरले रक्षा गर्नुहोस्। र घुमिरहेको बेलामा वैकुण्ठनाथ भगवानले यसको रक्षा गरोस् भन्दै भन्दै यसरी उनै भगवानका नाम लिएको छ। गाईको पुच्छरले यसरी झाडेको छ र बालकलाई ग्रह लाग्यो, दोष लाग्यो भन्ने सम्झेर माता यशोदाले गोठमा लगेर बालकको रक्षा गरेको छ। त्यसो हुनाले हेर्नुहोस्, गाईको रक्षा हुनु अति नै जरुरी छ। गाई हामीहरूका निमित्त अत्यन्त पूजनीय, वन्दनीय र सबै प्रकारका रोगहरूबाट नाश गर्ने, विभिन्न प्रकारका क्यान्सर आदि जस्ता भयङ्कर रोगहरू पनि गोमूत्र सेवन गर्नाले सबै प्रकारका रोग मुक्त हुन्छन्। त्यसो हुनाले गाई अति नै रक्षणीय, वन्दनीय, पूजनीय छिन्। यिनको रक्षाका निमित्त हामीले आफ्नो प्राण दिएर भए पनि गाईको रक्षा गर्नुपर्दछ, यो हाम्रो कर्तव्य हुन्छ। यसरी गाईको रक्षा पनि गाईद्वारा भगवानको यसरी रक्षा पनि भयो। अब यसपछि अगाडि पनि चल्दैछ, लीलाहरू भगवानका चलि नै रहेका छन्। उहाँ नृत्य गानको क्रिया त चलेकै छ, आउने जानेहरू आएकै छन्। नन्द बाबाको महलमा रात दिन भगवान श्री श्याम सुन्दरको दर्शन गर्नेहरूको भिड बनि नै रहेको छ। सबैले आएर दर्शन भेट गरेका छन् भगवानको। त्यसै अवस्थामा एउटा तृणावर्त नाम गरेको एउटा राक्षस पनि आयो। त्यसले के गरिदियो भनेदेखि तृणावर्तले एउटा भमरी भन्छौँ हामीले, त्यो भमरी पर्ने जस्तो हावा आएर भगवान बालमुकुन्दलाई बीचबाट जुरुक्क उठाएर लगेर अनन्त आकाशमा पुर्याइहाल्यो एकैचोटि। आकाशमा पुर्याउन्जेलसम्म त भगवान श्याम सुन्दर चुप्प लाग्नुभयो, केही पनि गर्नु भएन। धेरै माथि पुगिसक्यो, त्यसको गला पक्रिनु भएछ र त्यसैको श्वास बन्द गरिदिएपछि त्यहाँबाट त्यसलाई पछार्नुभयो र त्यसलाई पनि भगवान बालमुकुन्दले समाप्त गरिदिनु भयो। श्री कृष्णचन्द्र भगवानको।
ब्रजवासीहरूसँग के छ र सम्पत्ति? न घर छ, न द्वार छ, न केही छ, केवल सम्पत्तिका नाउँमा एकमात्र गाई, अरू केही छैन। र गाई सामान बोक्ने यसो अलिकति गोरु गाडाहरू त्यस्तै बनाएको छ, त्यसमा चाहिँ सामान छ। गाडाको मुनतिर भगवान श्यामसुन्दरलाई सुताएर भित्र दही माखन इत्यादिहरूको कार्यमा माता यशोदा व्यस्त हुनुभएको छ। भित्र गएको बेलामा तृणावर्त एउटा शकटासुर बनेर त्यो गाडीको जस्तै रूप धारण गरेर भगवान बालमुकुन्दलाई च्यापेर मार्छु भनेर कंसले पठाएको अर्को एउटा त्यो पनि आयो। भगवान बालमुकुन्दले यसो विचार गर्नुभयो, ओहो आज 3-4 दिन 5-7 दिन पनि भएको छैन जन्मेको, मेरा प्यारा भक्तहरूको मैले अझै पूर्ण रूपले दर्शन गर्नै पाएको छैन, मेरा आश्रितजनहरूको साथमा भेटघाट र उनीहरूले दिएका ती भेट सामग्रीहरू, पूजाका सामग्रीहरू मैले अझै ग्रहण गर्न पाएकै छैन। यी दुर्जनहरू पहिल्यैदेखि आएर जसरी एउटा बालेको बत्तीमा भुसुनाहरू प्रेमले आउँछन् र त्यहीँ जलेर मर्दछन्, त्यसै प्रकारले यी भुसुनाहरू आउन थाले भनेर भगवान बालमुकुन्दले यसो रोएको जस्तो बहाना गर्नुभयो। बालक रुँदाखेरि हात खुट्टा दुवै चलाउने गर्दछन्, त्यो खुट्टा चलाउँदाखेरि भगवानका ती साना कोमल चरणले त्यो सकटमा यसरी लागेको थियो। के विचित्र शक्ति छ भगवानको ती चरणमा, एकाएक त्यो सकट त टुक्रा टुक्रा भएर समाप्त भयो। त्यो सकट के भयो के भयो भनेर यस प्रकारले सबै बाहिर आएर त्यो सकट टुटेको आवाज सुनेर भित्रबाट आउँछन् त साथमा भगवानको साथीहरू थिए, उनीहरूले भने यही बालकले तोडेको हो, लात्ताले हानेर यस प्रकारले यो बालकले नै यसरी यो सकटलाई तोडेको, कसले पत्याउने? भर्खरको 3-4 दिनको बालक त छ, त्यो बालकले चाहिँ अहिले 5-7 दिनको बालकले एउटा त्यत्रो गाडालाई चाहिँ चरणले प्रहार गरेर कहीँ तोड्न सक्दछ। तर पनि जानेका छैनन् भगवान लुकेर आउनुभएको छ, भगवानले आफ्नो यथार्थ स्वरूपलाई लिएर मानव बनेर आउनुभएको छ, अति मानुष शक्तिले युक्त भएका भगवान हुनुहुन्छ भन्ने ज्ञान नभएको हुनाले भगवान बालमुकुन्दकै चरणबाट यो सकट भञ्जन भयो भन्ने कुरालाई उनीहरूले पत्याएनन्, विश्वास गरेनन्। यो नृत्य गानको परम्परा त धेरै दिनसम्म चलिरहेको छ, अनन्त दिनसम्म, 6-6 महिना बितिसक्यो नन्द बाबाको महलमा, अहिलेसम्म पनि त्यो नाचगानकै उत्सव चलिरहेको छ। बालकको जन्म महोत्सव 6 महिना भइसक्यो, अहिलेसम्म त्यो जन्म महोत्सवै चलिरहेको छ। नामकरण 11 दिनमा गर्नुपर्दछ, न्वारन भन्छौँ हामीहरूले, त्यो न्वारन पनि अझै भएको छैन, 6 महिना बितिसकेको छ, न्वारन भएको छैन, नृत्य गानै चलिरहेको छ, जन्म महोत्सवै मनाइरहेका छन्। एक दिन घुम्दै फिर्दै दर्शन गर्नु पर्यो भनेर ज्योतिषहरूका अग्रणी श्री गर्गाचार्य पनि आउनुभयो नन्द बाबाको महलमा। गर्गाचार्यलाई देखेर के भन्नुभयो भनेदेखि नन्द बाबाले, ओहो आज मेरो कति ठुलो सौभाग्य हजुर आउनुभयो र हजुरले अब कृपा गरेर यी बालकको अझै नामकरण भएको छैन, नामकरण गरिदिनु पर्यो हजुरले भन्नु, नामकरण संस्कार गरिदिनु पर्यो, यिनीहरूको नाम राखिदिनु पर्यो, बालकको न्वारन गर्ने। 6 महिना बितेको छ, हेर्नुहोस् त, जन्म महोत्सव मनाउँदा मनाउँदै हाँस्दा हाँस्दै नाच्दा नाच्दै आनन्दमा खुसीमा यति आनन्द छ ब्रजवासीहरूलाई कि 6-6 महिनासम्म नामकरण भएको छैन। नामकरण गरिदिनुहोस्, न्वारन गरिदिनुहोस् भनेर गर्ग ऋषिलाई भन्दाखेरि गर्गाचार्यले भन्नुभयो कि हेर्नुहोस् महाराज नन्द बाबा, हजुरले त भन्दै हुनुहुन्छ कि नामकरण गरिदिनुहोस्, परन्तु लोकमा म वसुदेवजीको पुरोहित हुँ भन्ने कुरा सबैले जानेका छन् र त्यो दुष्ट कंसले वसुदेवजीको आठौँ गर्भ यो यस्तो बिग्रियो भन्ने कुरालाई उसले मानेको छैन। आठौँ गर्भबाट कन्या भएको उसले पत्याएको छैन र शङ्का गरेको छ। मैले हजुरका घरमा यी बालकको यदि नामकरण गर्ने हो भने त्यो दुष्ट कंसले चाहिँ वसुदेवका छोरा हुन् यी पक्कै पनि भन्ने सम्झिनेछ र बालकहरूमाथि काहीँ अनिष्ट पो आउँछ कि, त्यसो हुनाले मलाई नभन्नुहोस् भन्दाखेरि नन्द बाबाले भन्नुभयो, हजुर जस्ता परम आचार्य श्रद्धेय यस्ता गुरुलाई प्राप्त गरेका बेलामा यदि उचित कर्म गरिँदैनन् भनेदेखि त्यो बुद्धिमानी हुँदैन। त्यसो हुनाले हजुरले कृपा गरेर गरिदिनुहोस्, गोठमा जाने बरु एकान्तमा कसैलाई पनि थाहा नहुने, मेरै परिवारका इष्टमित्रजनहरूलाई पनि थाहा नहुने गरी एकान्तमा केवल दीप कलश पूजन मात्र गरेर अनि सामान्य रूपमा बालकहरूको नामकरण हजुरकै हातबाट हजुरकै करकमलबाट हुनुपर्दछ भनेपछि गर्गाचार्यजीले हुन्छ भन्नुभयो। गोठमा गएर सामान्य प्रकारले गणेश कलश र अनि दीप पूजन गरेर एकान्तमा यस प्रकारले शान्त तरिकाले बालकहरूको नामकरण गर्न तयार हुनुभयो। पूजनको कार्य सुरु भयो। माता यशोदा र ती रोहिणीले दुईटैले के भन्यो भनेदेखि गर्गाचार्य चाहिँ धेरै ठुला ज्योतिष हुन्, सबै कुरा जान्दछन् भन्छन्, कतिको जान्दा रहेछन्, आज हामी दुईटै परीक्षा गरौँ भनेर दुईटै आमाहरूले बालकलाई साटासाट गरेको छ। रोहिणी आमाको बालक जो हुनुहुन्छ यशोदा आमाले पक्रिनु भएको छ र यशोदा आमाको काखमा यशोदा आमाको जो बालक हो त्यो रोहिणी आमाका काखमा छन्। दुईटै बालक लिएर बसेका छन्। जब पूजनको कार्य पुरा भयो, नाम राख्ने क्रम सुरु भयो, अभिषेक गरेर जब गर्गाचार्यजीले नामकरण गर्न तयार हुनुभयो त्यस अवस्थामा पहिले नै थाहा पाउनुभयो कि ओहो अयम हि रोहिणी पुत्र, आमा यशोदा तपाईँले जो काखमा समाउनु भएको छ नि बालक, यो त हजुरको बालक होइन, यो त रोहिणी आमाको बालक हो, साट्नु भएछ हजुरहरूले, एकै एकै उमेरका भएका हुनाले सायद बिर्सिनुभयो, पहिले नै थाहा पाउनुभयो। र पहिले बलरामजी ज्येष्ठ भएको हुनाले उहाँकै नामकरण गर्नका निमित्त अयम हि रोहिणी पुत्र, यी रोहिणीका पुत्र हुन् र कस्ता छन् भनेदेखि रमयन सुहृदो गुणै, यिनमा यस्ता पवित्र गुणहरू छन्, यस्ता पावन गुणहरू छन् कि यिनले आफ्ना गुणद्वारा सम्पूर्ण जगतलाई चाहिँ मोहित गरिदिनेछन्।
त्यसो भएको हुनाले रमण गरिदिने भएको हुनाले यिनको नाम रमणाथ राम, रमण गर्ने गुण भएको हुनाले यिनको नाम राम हुनेछ। परन्तु यिनमा एउटा अर्को पनि गुण छ, अधिक बल छ। यिनको बलको बराबरी गर्न सक्ने जगतमा कोही छँदै छैन। त्यसो हुनाले बल अधिक भएको हुनाले यिनको नाम बल र सबैलाई आफ्ना गुणले रमण गराइदिने भएको हुनाले यिनको नाम राम हुनेछ भनेर दुई नाम राख्नुभयो। हामी ती दुईटै नामलाई एकै ठाउँमा मिलाएर बलराम भन्छौँ। दुईटा नाम हुने, बल अधिक भएको हुनाले बल र लोकलाई रमण गर्ने गुण भएको हुनाले राम, यस्तो प्रकारका यी दुई नाम हुन्। तर हामी बलराम भन्दछौँ, यसरी नाम राख्नु। बलरामजीको नाम राखिसकेपछि यता भगवान श्यामसुन्दरतिर गर्गाचार्य जब फर्किनुभयो, हृदय एकदम रोकियो, घाँटी रोकियो, रोमाञ्च शरीरमा भइरहेको छ, आँखाबाट प्रेमका आँसु बगिरहेका छन्। के गरौँ कसो गरौँ, छटपटी बेहोस जस्तो भएर ध्यानमा समाधिमा लागेको योगी जस्तो त्यस्तो भइदिनु भयो। के भयो के भयो भनेर छटपटिएर सबैजना हेरिरहेका छन् गर्गाचार्यजीको मुखमा। परन्तु उहाँको हृदयमा यस्तो आनन्द, यस्तो प्रेम उमडेर आएको छ कि उहाँ भन्नुहुन्छ कि आहा, हामी संसारका सम्पूर्ण जगतका चराचरका प्राणीहरू केही पनि नाम रूप नपाएर प्रलयकालमा भगवानको पेटमा यसरी बसेका थियौँ। हामी सम्पूर्ण चराचरका जगतलाई चाहिँ पेटबाट निकालेर विभिन्न प्रकारका नाम रूपवाला बनाउने जो सबैको नाम राख्ने परमात्मा हुनुहुन्छ, उनै परमात्माको पनि आज नामकरण गर्ने परम सौभाग्य मलाई मिलेको छ। म कति भाग्यशाली छु भन्ने सम्झेर गर्गाचार्यजीका आँखाबाट आँसु बगिरहेका छन् प्रेमका। तर पनि भगवानतिर फर्केर उहाँले भन्नुभयो, के नाम राख्ने, सारा जगतको नाम राख्ने परमपुरुष परमात्माको मैले आज नाम राख्ने, लौ ठिकै छ नाम राख्छु भन्दाखेरि उहाँले भन्नुभयो, हेर्नुहोस् महाराज, यो बालक कस्तो छ भनेदेखि प्रागयम वसुदेवस्य क्वचित जात तवात्मज, यो बालक पहिले वसुदेवजीका घरमा पनि जन्मेको थियो भन्नुभयो। उहाँले वसुदेवजीको घरमा जन्मेको कुरालाई मानव नन्द बाबासँग सांकेतिक रूपमा गर्गाचार्यले भन्नुभयो कि यो तपाईँको छोरो चाहिँ होइन, हुन त वसुदेवजीकै छोरा हुन्, परन्तु यहाँ आएर बसेका हुन्। नन्द बाबालाई आफ्नै छोरो भने तापनि उहाँले यथार्थ रूपमा बताइदिनु भएको छ। यसका वर्ण धेरै छन्। पहिला यसले कुनै सत्ययुगमा यो शुक्ल वर्णको थियो, त्यतिखेर शुक्लाम्बरधरम विष्णुम शशिवर्णम चतुर्भुजम भनेर यस प्रकारले भगवानको प्रार्थना गरिन्थ्यो। त्रेतायुगमा रातो वर्ण लियो यो बालकले, द्वापर युगमा पीत वर्ण लियो, अहिले कलियुग आउँदै गरेको हुनाले कृष्ण वर्ण कालो बनेर यो बालक आएको हो। पहिले वसुदेवजीका घरमा पनि कहिले जन्मेको हुनाले यो बालकको नाम वासुदेव भन्ने छन्। वसुदेवको पुत्र भएर पनि कहिले जन्मेको थियो यो बालक, त्यसो हुनाले यसलाई वासुदेव भन्ने छन्। र यो बालकका नाम धेरै छन्, रूप गुण कर्म अनुसार यिनका नाम धेरै छन्, परन्तु जेसुकै भए तापनि यी बालकले यो सम्पूर्ण गोकुलवासीहरू, सम्पूर्ण गोप गोपीहरूको जति पनि आपत्तिहरू छन् सबै प्रकारका आपत्तिबाट यो बालकले सबैलाई सबै आपत्तिबाट टार्नेछ, बचाउनेछ। पहिला यो बालक जति पनि डकैतहरू जस्ता यी दुर्जनहरूबाट पीडित भएको यस पृथ्वीलाई धर्मयुक्त बनाएर धर्मको स्थापना यो बालकले गर्नेछ, चिन्ता नगर भनेर यस प्रकारले चाहिँ दिइदिनु। सबै प्रकारले अब भगवानका नामकरण आदिहरू पनि भए। बालमुकुन्द भगवान बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ। बालमुकुन्द भगवानको नाम कृष्ण छ। कृष्णको अर्थ हुन्छ कर्षति इति कृष्ण, खिच्ने। के खिच्नुहुन्छ त भगवानले? सबै चिजलाई खिचिदिनुहुन्छ। भक्तजनहरूका, आश्रितजनहरूका पाप, रोग, शोक, दुःख, दारिद्र सम्पूर्ण चिजहरूलाई खिचेर सबैलाई निरन्तर तिनीहरूलाई यस समुद्र, यस संसाररूपी समुद्रमा डुबेकाहरूलाई यहाँबाट खिचेर लगेर दिव्य आनन्दले युक्त भएको वैकुण्ठमा पुर्याइदिनुहुन्छ। त्यस हुनाले भगवानको नाम हो कृष्ण। कर्षति इति कृष्ण, कर्षति भक्तानाम पापम रोगम शोकम दुःखम दारिद्रम इति कृष्ण भनिन्छ। सबै चिजहरूलाई खिचेर सबैलाई परिपूर्ण सुखले आनन्द युक्त बनाइदिने भएको हुनाले भगवानको नाम कृष्ण हो। बालमुकुन्द भगवान बिस्तारै बिस्तारै वृद्धितिर जाँदै हुनुहुन्छ। अब त चारै हात खुट्टाले हिँड्ने डुल्ने पनि हुनुभयो। आफ्ना चेष्टाद्वारा, आफ्नो रूप सुन्दरताले, आफ्नो गुणले, आफ्ना बोलीले मोहित गर्दै हुनुहुन्छ सबैलाई, सबैको मन आकर्षित गरिराख्नु भएको छ। जब धेरै धेरै समय बढ्दै गयो, अब हिँड्ने डुल्ने पनि भइसकेपछि गोपीहरूका घर घरमा पनि जान लाग्नु भएको छ भगवान। भगवानले चाहनुभएको छ कि अनन्तकालदेखि परमात्माका साथमा जो सम्बन्ध विच्छेद भएका कारणले बारम्बार 84 लाखको जन्म मृत्युको चक्रमा जो हामीले घुम्नु परेको छ, यो चक्र छुटाउनका निमित्त आज मैले यी सबै प्राणीहरूको प्रति कृपा गर्नका निमित्त मेरो अवतार भएको हुनाले मैले यिनीहरूको मनलाई आफूतिर आकर्षण गर्नुपर्दछ भन्ने एकमात्र ध्येय लिएर भगवान श्यामसुन्दर आज समस्त गोपीहरूका घरमा जाँदै हुनुहुन्छ। गएर कहिलेकाहीँ के गर्नुहुन्छ, विभिन्न प्रकारका छुल्याइ गर्नुभयो। भगवान यस्तो चाहनुहुन्छ कि मेरा सम्पूर्ण कृत्यहरूद्वारा यिनीहरूको मन मतिर आकर्षित होस्, किनकि सबै प्रकारले मन भगवान श्री कृष्णमा लाग्दछ भनेदेखि हर प्रकारका पापबाट मुक्त भएर त्यो जीवात्माले जन्म मृत्युको चक्रबाट छुटेर अनन्त यी 84 लाख योनिबाट मुक्ति प्राप्त गर्दछ। त्यसो हुनाले भन्नुभयो कि म यसरी यिनीहरूको मनलाई खिच्दछु, तर गोपीहरूका मनमा पनि अत्यन्त भगवान बसिसक्नु भएको छ। एक क्षण पनि भगवान श्यामसुन्दरको दर्शन पाएनन् भनेदेखि उनीहरूको मन अत्यन्त छटपट, जसरी जलबाट माछो बिना जलको रहन सक्दैन, कति छटपटी हुन्छ। त्यस्तै प्रकारले बाल मुकुन्द भगवान श्याम सुन्दरको दर्शन पाएनन् भनेदेखि समस्त ब्रजवासी गोपीहरूका मनमा त्यस्तै प्रकारले छटपटी भइहाल्छ, के गरौँ कसो गरौँ भइहाल्छ। तर पनि कहिलेकाहीँ भगवान बाल मुकुन्दकै ती चरित्रहरू गाउनु पर्दछ भनेर त्यो गाउनका उद्देश्यले ती सबै गोपीहरू माता यशोदासँग विभिन्न प्रकारका शिकायत लिएर जाँदैछन्। आमा, बाल मुकुन्द भगवानमा केही दुर्गुणहरू आएका छन्, हजुरले हेर्नुहोस् त, सुन्नुहोस् त, यी बालकले के गर्दछन् भनेदेखि वत्सान मुञ्चन क्वचिद समये क्रोश सञ्जात हास स्तेयं स्याद्वत्यथ दधिपय कल्पितैस्ते योगैः मर्कान् भोक्ष्यन् विभजति सचेन्नात्ति भाण्डं भिनत्ति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्यतोकान्। गोपीहरू सबै माता यशोदासँग शिकायत गर्दैछन्। के भन्छन् भनेदेखि आमा, यी बालकले गाई दुहुने समय भएकै हुँदैन, हामी आफ्नो काममा कता कता के केमा व्यस्त भइरहेका हुन्छौँ, आएर पहिले नै बाछा फुकालिदिन्छ र सम्पूर्ण बाछाले दुध पिउँछन्। आमा यशोदा हाँस्न लाग्नुभयो। गोपीहरू, तिमीहरूको के कमी छ र? कसैले 8-8 लाख गाई पालेका छन्, कसैले 9-9 लाख गाई पालेका छन्, त्यहाँ गाईको त कुनै कमी नै छैन, त्यत्रा गाईहरू छन्, कति दुध तिमीहरूलाई चाहिएको छ, कति मोही माखन चाहिएको छ, के चाहिएको छ तिमीहरूलाई? बाछा खोलिदियो त के भयो? बाछा गाईको दुध पिउनुकै निमित्त जन्मेको उसैको अधिकार हो, तिमीहरूले ढिलो गर्यो होला, बाछा भोकै थिए होलान्। बाल मुकुन्द अत्यन्त दयालु भएको हुनाले दया गरेर बाछाहरूलाई खोलिदियो त के बिग्रियो? होइन आमा, त्यो त केही थिएन, असमय, समय नहुँदै खोलिदिएको हुनाले चिन्ता भएको हो, अरू त केही थिएन भन्छन्। ल ठिकै छ, त्यो त केही छैन, हप्काइदेऊ न, सानो बालक हो, कहिलेकाहीँ यसो डाँट दिएपछि फटकार दिएपछि पनि त मान्ला नि त भन्दाखेरि होइन आमा, यसमा यस्तो विचित्रता छ अर्को कि हाँस्यो भनेदेखि क्रोश सञ्जात हाँस, माने यसलाई हामीले हप्कायौँ भनेदेखि हाँसिदिन्छ, हाँसेपछि के छ के छ यसको हाँसोमा हामी त बस दिवाना भइहाल्छौँ, उसैका अब छोड्नै सक्दैनौँ, हेरेका हेरे भइहाल्छौँ र यो त हाँसिदिन्छ, हामीले हप्कायौँ भनेदेखि हाँसिदिन्छ। भगवानको हाँसो कस्तो छ? हाँसो जनन माद करिच माया, सम्पूर्ण जनहरूलाई उन्माद गरिदिने माया भगवानको हाँसोमा छ। त्यस हुनाले यो हाँसोमा त हामीहरू कतिखेर हेरिरहौँ जस्तो, आँखाले पिउँ कि नाकले सुँगौँ कि आलिङ्गन गरौँ कि के गरौँ कसो गरौँ, यसले हाँसिदिएपछि त छटपटी भइहाल्छ हामीहरूलाई त, कसरी प्राप्त गर्ने भन्ने हुन्छ, यो हाँसिदिन्छ। ल ठिकै छ त, के भयो भन्दाखेरि अरू त आमा केही थिएन, यति मात्रै गरे त अरू नराम्रा दुर्गुणहरू पनि यसमा आएका छन्। के दुर्गुण छन्, के नराम्रो गर्यो मेरो नानीले भन्दाखेरि माता यशोदासँग गोपीहरू भन्छन् कि यसले माखन मिश्री नौनी चोरी गर्दछ भन्छन्। ओहो, जुन घरमा 9-9 लाख गाईहरू छन् त्यो घरको बालकले अर्काको घरमा गएर नौन माखन नौनी दही माखन चोर्छ भन्दाखेरि कसरी पत्याउने? आमाले भन्नुभयो कि आमा यसरी चोर्छ, यसले चोरेको पनि केही थिएन, आफूले खायो भने त हामी केही भन्ने थिएनौँ, परन्तु यो बडा विचित्रको छ, आफू पनि खाँदैन, नौनी माखनका डल्लाहरू लगेर सबै ओखलमा चढेर बानरहरूलाई खुवाउँछ, मर्कान भोक्छन्, बानरहरूलाई खुवाइदिन्छ। किन बानरलाई खुवाएको त? भगवान श्री कृष्णको भाव छ कि रामावतारको अवस्थामा तिमीहरूले दुष्ट रावणादिहरूलाई विनाश गर्नका निमित्त धेरै धेरै ठुलो परिश्रम गर्यौ तिमीहरूले, परन्तु त्यस अवस्थामा मैले बानरको सेवा गर्न सकिनँ। ल अब कृष्णावतारमा तिमीहरूलाई माखन मिश्रीद्वारा तिमीहरूको म सेवा गर्दछु भनेर सम्पूर्ण त्यस रामावतारका सेना बानर जातिहरूलाई आज कृष्णावतारमा आफ्नो ऋण परिपूर्ण गर्दै हुनुहुन्छ। भगवानले बानरलाई खुवाइदिनुहुन्छ। ल कहिले बानरलाई खुवाएन केही छैन, तर यो लुकाएर राख न तिमीहरू आफ्नो कहीँ अँध्यारो कोठामा यसरी सुरक्षित गरेर राख आफ्नो दुध दही माखनलाई, यो बालक हो यसलाई के गर्छौ भन्दाखेरि होइन आमा, यसको हातमा जो हजुरले मणिका बालाहरू पहिराइदिनु भएको छ नि, यो यस्तो छ कि जहाँ कृष्ण गए त्यहीँ उज्यालो हुन्छ। भगवान कृष्ण भनेको के उज्यालो हो, माने ज्ञान हो, अध्यात्म दीप हो भगवान भनेको। त्यसो भएको हुनाले त्यस्ता भगवान जता जानुहुन्छ त्यहीँ उज्यालो छ, भगवान भएका ठाउँमा नै उज्यालो छ, शान्ति छ, आनन्द छ। यो जहाँ गयो त्यहीँ उज्यालो हुन्छ, अँध्यारो कोठामा पनि यसले देखिहाल्छ। र कुनै कुनै बेला हामीले के गर्छौँ भनेदेखि यो बालकलाई ठग्नका निमित्त कुनै भाँडो त्यस्तै खाली दही माखन जस्तो बनाएर ढाकेर ठिक्क बनाएर त्यसको अगाडिपट्टि राख्छौँ। यो यति चलाक छ यो बालक कि कुन भाँडोमा छ कुन भाँडोमा छैन पहिल्यै जान्दछ र जुन भाँडोमा छैन रित्तो भाँडो भेटायो कि फोडिदिइहाल्छ। कति सासूका जमानादेखिका ती छेकीहरू, माटोका छेकीहरू राखेर हामी कति राम्रो बनाएर राखेका हुन्छौँ, यसले चाहिँ त्यो भाँडोमा छैन भनेदेखि रित्तो भाँडो भेटाउने बित्तिकै फोडिदिन्छ। भगवान्ले त्यो रित्तो भाँडो फोड्नुको तात्पर्य के हो भनेदेखि यो मानव जीवन भगवानको भक्ति गर्नका निमित्त हो, भक्तिरूपी रस, भक्तिरूपी यो रस राख्नका निमित्त यो जीवन मिलेको हो। यो घडा हो, यो मानव जीवन रूपी एउटा घडा हो। यो घडा यदि भगवानको भक्ति रूपी रसले भरिँदैन र त्यसभित्र भक्ति छैन, खाली छ भगवानको भक्ति देख्यो भने त्यस्ता ती खाली घडाहरूलाई चाहिँ भगवानले फोड्दिनुहुन्छको तात्पर्य हो नरक खाल्टोमा हालिदिनुहुन्छ। फोडेको चिज के हुन्छ, कुडा करकटहरू लगेर एउटा खाल्टोमा हालिन्छ। त्यस्तै प्रकारले भगवान जान्नुहुन्छ कि जुन हृदयमा भक्ति छैन, भक्ति रहित खाली भाँडोलाई चाहिँ भगवानले पहिले नै फोडिदिनुहुन्छ, अर्थात् नरकमा फालिदिनुहुन्छ, यसरी टुटाइदिनुहुन्छ। यति जान्दछ कसको हृदयमा छ कसकोमा छैन। कति कतिले आजभोलि के भन्छन् भनेदेखि त्यो बाहिर देखाएर हुन्छ र हाम्रा भित्र छ, भित्र भएपछि भइहाल्छ भन्छन्। तर हेर्नुहोस्, विचार गर्नुहोला, जे भित्र छ त्यो भित्र कहिल्यै पनि रहँदैन, बाहिर निस्किहाल्छ। ख्याल गर्नुहोला।
तर त्यसो हुनाले हामीलाई तिलक लगाउन त्यो यथार्थ रूपमा हामीलाई सङ्कोच लागेकै हो। सङ्कोच लागेको हुनाले हामीले तिलक लगाउन नसकेको। भित्र छ हाम्रो त, हामी कहाँ तिलक लगाएर मात्रै हुन्छ र, धोती लगाएर मात्रै हुन्छ र, अथवा महात्मा बनेर मात्रै हुन्छ र, पूजापाठ गरेर मात्रै हुन्छ र, यो गरेर मात्रै हुन्छ र भन्दा भन्दै सबै त सकिगयो, अनि के चाहिँ गरेर हुन्छ त, भित्र कसरी रहन्छ त? केही पनि छैन। जसले बाहिर देखाउन सक्दैन त्यसको तात्पर्य के हुन्छ भनेदेखि यथार्थ रूपमा भित्र पनि छैन। भित्र छ भनेदेखि त्यो बाहिर अवश्य निस्किन्छ। त्यसो भएको हुनाले यो एउटा बहाना मात्र हो, त्यो भगवान्ले जान्नुहुन्छ। हामी सामान्य संसारका प्राणीहरूलाई त एकअर्कालाई मेरो त भित्र खुब श्रद्धा छ, भक्ति छ, प्रेम छ भनौँला, ठगौँला, परन्तु परमात्माले अन्तर्यामी रूपमा विराजमान भएर सबैका हृदयको कुरालाई पनि जान्नुहुन्छ। कति लगन छ हाम्रो परमात्माका प्रति, कति प्रेम छ हाम्रो परमात्माका प्रति, त्यो भगवान्ले स्वयं जान्नुहुन्छ। ठगेर हुनेवाला कुरा होइन यो, यथार्थ रूपमा भक्ति हुनुपर्दछ। खाली भाँडो देखेपछि भगवान् फोडिदिइहाल्नुहुन्छ, यस्तो नियम छ। अब आमाले पत्याउनु भएन, यस्ता यस्ता सिकायत गर्दाखेरि पनि आमाले पत्याउनु भएन र अब त के गर्न लागेन गोपीहरूले भनेदेखि एक दिन अब आमाले पत्याउनु भएन, पक्रेर रङ्गे हात पक्रेर चाहिँ लगेर आमालाई देखाउनु पर्दछ भनेर लुकेर बसिन्। दहीको माखनको भाँडो चाहिँ सबै सामने राखिदिएको छ, पक्रेर लानुपर्छ भनेर हात चाहिँ समातेर लान्छु भनेर त्यहाँ बसेको थिइन् लुकेर। भगवान् बालमुकुन्द आउनुभयो, दहीको भाँडोमा यसो हात मात्रै हालेको त हात समाइहाल्यो। हात समातेर ल अब त आज आमाले पत्याउनु हुन्न थियो, यी बिग्रिएकै हातले चाहिँ आमालाई देखाउँछु भनेर लिएर गयो कि त बाटामा लाँदै जानुभयो अगाडि अगाडि। फेरि ब्रजवासीहरूको नियम कस्तो छ भनेदेखि ब्रजमा कुनै पनि नारीहरूले आफ्नो शिर खुला राख्दैनन्। यहाँ आधा शिरसम्म यसरी शिर घुँघट हालेर यस प्रकारले एउटा मर्यादित भएर बस्ने एउटा चलन छ। आजभोलि हाम्रो संस्कृतिमा अलिकति, हाम्रो नेपालमा अलिकति चलन त्यस्तो आएको हुनाले खुला शिर ज्यादा राख्ने चलन हुन्छ। प्रायः नारीहरूको लागि शोभा शिर खुला राख्नु हुँदैन। त्यस रूपमा रहने भएको हुनाले यसरी घुँघट हालेर जाने, पछाडि बालमुकुन्द भगवान्लाई हात समातेर लिएर जाँदैछिन्। लिएर जाँदै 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 गर्दा त बाटामा बिच बाटामा पुग्दाखेरि भगवान् बालमुकुन्दले भन्नुभयो, ए गोपी, मेरो यो हात धेरै बेरदेखि समातेको हुनाले थाकिसकेको छ, अर्को हात समान अर्को हात भनेर अर्को हात पक्राउनका निमित्त भनेर त्यो हात छुडाउनु भयो। अर्को हात पक्राउने बेलामा उसैका छोराको हात पक्राइदिएर भगवान् अगाडि भागेर यशोदा आमाको दरबारमा पुग्नु। आमालाई भन्नुभयो कि आमा, यी गोपीहरू जहिले पनि मलाई यस्तै प्रकारले सिकायत लगाउँछन्, हजुरसँग के के भन्ने नभन्ने भनिरहेका छन्, त्यसो हुनाले आज पनि कोही आउला देख्नुभयो नि, म त घरैमा छु भनेर भित्र बस्नुभयो सानन्द। गोपी आइहाले पछाडिबाट, आमा आमा ल आज त यी मैले लिएर आएको छु, रङ्गै हात हेर्नुहोस् त, यी पक्रेर लिएर आएको छु, अब त पत्याउनुहुन्छ। यशोदा आमा हाँस्दै बाहिर निस्किनुभयो, अरे पागल हेर त, को हो त्यो, मेरो छोरो हो कि तेरो छोरो हो? यसो घुँघट खोलेर हेर्छ त आफ्नै छोरो। अरे मूर्ख, त कतिखेर आइस यहाँ बिचमा भनेर आफ्नै छोरालाई पिटिन्। र भगवान् पनि त्यति बेला भित्रबाट हाँस्दै आउनुभयो र देखिस् गोपी, मलाई पक्राउनु भएको थिइस्, आज त तेरो छोरो भनेर आए, अर्कोपल्ट मलाई पक्राउने दुस्साहस गरिस् भनेदेखि तेरो पति भनेर आउँछु भनिदिनु भयो भगवान्। भगवान् त पतिम विश्वस्यात्मेश्वरकं शाश्वतकं शिवमच्युतम, सारा विश्व ब्रह्माण्डको पति हुनुहुन्छ, उहाँलाई के छ र? भगवान्ले भनिदिनु भयो यस प्रकारले गोपी लज्जित भएर फर्केर घर गइन्। यस्ता यस्ता विचित्र प्रकारका चरित्रहरू भगवान् श्री श्याम सुन्दरले ब्रजमा देखाएर सम्पूर्ण ब्रजवासीहरूको मन यसरी आकर्षित गर्दै हुनुहुन्छ। एक दिन आमा यशोदाले के गर्दै हुनुहुन्छ भनेदेखि माखन निकाल्दाखेरि भगवान् बालमुकुन्दका निमित्त आफ्ना हातले नै माखन निकाल्दै हुनुहुन्छ। भगवानको सेवा सकिन्छ भनेदेखि अरू कर्महरू बरु घरका कामकाजहरू गर्ने अरू मान्छेहरूलाई लगाए तापनि भगवानको सेवा हामीले आफ्नै हातले गर्नुपर्दछ। भगवानको सेवा शुश्रूषामा हामीले आफै तल्लीन भएर लाग्नुपर्दछ। माता यशोदा त्यस्तो हुनुहुन्छ, एउटा महारानी हुनुहुन्छ र पनि आज बालमुकुन्दका निमित्त आफै माखन निकाल्ने काम गर्दै हुनुहुन्छ। माखन निकाल्दाखेरि भारी शरीर छ, हातमा पहिरिएका चुराहरू पनि त्यस्तै बजिरहेका छन् र माखनको ध्वनि पनि मङ्गल भनिन्छ दहीलाई। त्यो दही मन्थन गर्दाखेरि माता यशोदा जहिले पनि के गर्नुहुन्छ भनेदेखि बालमुकुन्दकै नाम गाएर यस प्रकारले माखन निकाल्नुहुन्छ। यो सिकाएको हामीलाई शिक्षा दिएको हो कि हामीले भोजन इत्यादिहरू बनाउँदाखेरि जहिले पनि सांसारिक कुनै अश्लील पदार्थहरूको चिन्तन मनन गर्दै यदि भोजन बनाउँछौँ भनेदेखि त्यस भोजनमा त्यस्तै चिजको संस्कार पर्दछ र त्यस्तो भोजन खानाले हाम्रो मन बुद्धि पनि त्यस्तै प्रकारको बन्दछ।